एमालेको गोजीबाट उब्जिएकी सपना मल्ल जस्ता पात्रहरू जब न्यायालयको सर्वोच्च कुर्सीमा पुग्छन्, त्यही दिनदेखि यो देशका निर्मला पन्तहरू न्यायको ढोकामा अनाथ हुन्छन्। किनभने न्यायालयमा समस्या केवल मुद्दा ढिला हुनु होइन। समस्या यो हो, जहाँ न्यायको कुर्सीमा बस्ने मान्छेको जरा नै राजनीतिक दलको गोजीमा गाडिएको हुन्छ, त्यहाँ पीडित छोरीले निष्पक्ष न्याय खोज्ने कि दलको छायासँग डराउने? वज्र, यानि मेरो प्रश्न सिधा छ। एमालेको राजनीतिक आँगनबाट उठेर आएको पात्र जब न्यायको अन्तिम ढोकामा पुग्छ, त्यो ढोकाबाट निर्मला पन्त जस्ता पीडित छोरीहरूका लागि न्याय निस्किन्छ कि शक्तिशालीहरूको मौन संरक्षण? आज लालटिन बाल्नेहरूले पहिले यो प्रश्नको उत्तर दिनुपर्छ। यो लालटिन न्यायका लागि हो कि आफ्नै मान्छे कुर्सीमा नपुगेको रिसका लागि? यदि न्यायको चिन्ता साँच्चै थियो भने निर्मला पन्तको फाइल अँध्यारोमा हुँदा यो लालटिन किन बल्न सकेन? निर्मला पन्तकी आमाको आँसु वर्षौंसम्म सडकमा पोखिँदा यो कानुनी समाज किन चुप बस्यो? निर्मला पन्तको नाम नेपालको न्याय व्यवस्थाको सबैभन्दा ठूलो लाज बनेर उभिँदा आजको यो क्रान्तिकारी आक्रोश कहाँ हराएको थियो? यही अँध्यारो चिर्नका लागि डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा हाई ट्र्याकमा नियुक्त गरेर बालेन क्याबिनेटले जुन कीर्तिमान कायम गरेको छ, त्यो निर्णय सराहनीय छ। किनभने कहिलेकाहीँ देशलाई अगाडि बढाउन फाइलको धुलो होइन, निर्णयको आँट चाहिन्छ। वर्षौंदेखि न्यायालयलाई आफ्नै गोजीको संस्था बनाउनेहरूले आज प्रक्रिया, मर्यादा, परम्परा र न्यायिक स्वतन्त्रताको भाषण दिन थालेका छन्। तर प्रश्न छ, जब न्यायालयमा दलीय छाया रोपिँदै थियो, त्यति बेला यी मर्यादाका मालिकहरू कहाँ थिए? जब पीडित छोरीहरूको न्याय वर्षौंसम्म रोकियो, त्यति बेला यी प्रक्रियाका पुजारीहरू किन मौन थिए? त्यसैले बालेन क्याबिनेटले यही गतिमा अगाडि बढ्नुपर्छ। यदि खुट्टा तान्नेहरू फेरि बाटो छेक्न आउँछन् भने राज्यले कानूनको पूर्ण अधिकार प्रयोग गरेर कठोर निर्णय लिनुपर्छ। किनभने न्याय सुधार्ने काम मिठो भाषणले हुँदैन। कहिलेकाहीँ पुरानो सडेको संरचना हल्लाउन साहस चाहिन्छ, गति चाहिन्छ र आवश्यक परे कडा कदम पनि चाहिन्छ। अब देशले लालटिनको नाटक होइन, न्यायको परिणाम हेर्न चाहन्छ।
त हाम्रो न्याय प्रणालीको असफलताको कथा हो। आउनुहोस्, यो केसलाई गहिरिएर हेरौँ, कसरी एउटा अनुसन्धान सुरुदेखि नै कमजोर बन्न पुग्यो। यो पुरै घटनाक्रमलाई राम्रोसँग बुझ्न हामी यसलाई पाँच भागमा हेर्नेछौँ। सुरुमा निर्मलाको जीवन र त्यो दुःखद घटनाबाट, त्यसपछि अनुसन्धानमा भएका कमजोरीहरू, डीएनएले निम्त्याएको दुविधा, प्रमाणमाथिको कानुनी बहस र अन्त्यमा न्यायको लागि उठेको आवाजको बारेमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर त्यो दिन के भएको थियो जसले यो सबै सुरु भयो? यो घटनाक्रम हेरौँ त। 26 जुलाई 2018 बिहान 11 बजे 13 वर्षीय निर्मला साथीको घर जान्छिन् होमवर्क गर्न। दिउँसो 3 बजेतिर उनी त्यहाँबाट निस्किन्छिन्, तर कहिल्यै घर पुग्दिनन्। परिवार आत्तिन्छ, राति नै पुलिस कहाँ जान्छ, तर पुलिसले उजुरी लिन मान्दैन र भोलिपल्ट बिहान निर्मलाको शव उखुबारीमा भेटिन्छ, बलात्कारपछि हत्या गरिएको अवस्थामा। सोच्नुहोस् त, यो 24 घण्टा कति महत्त्वपूर्ण थियो र त्यहीँबाटै कमजोरी सुरु भइसकेको थियो। अब कुरा गरौँ अनुसन्धानको। कुनै पनि केसमा सुरुको अनुसन्धान सबैभन्दा महत्त्वपूर्ण हुन्छ, होइन र? तर निर्मलाको केसमा सुरुवातमै यस्ता गल्तीहरू भए जसले गर्दा पुरै केस नै कमजोर बन्न पुग्यो। पछि गृह मन्त्रालयले नै बनाएको छानबिन समितिले त अचम्म लाग्दा तथ्यहरू बाहिर ल्यायो। घटनास्थलमा भेटिएको प्रमाण, पीडितको सुरुवाल जस्तो चिज, त्यसलाई धोइयो, तालिम प्राप्त कुकुरहरूलाई प्रयोगै गरिएन अनि सबैभन्दा गम्भीर कुरा, डीएनए जस्तो संवेदनशील प्रमाणको चेन अफ कस्टडी नै मेन्टेन गरिएन। भन्नुको मतलब त्यो प्रमाण कसको हातबाट कहाँ पुग्यो भन्ने कुनै रेकर्डै छैन। अझ जिल्लाका पुलिस प्रमुख त 4 दिनपछि मात्रै घटनास्थल पुगेका थिए। र यो कुरा हामीले मात्र भनेको होइन। हेर्नुहोस् त, गृह मन्त्रालयको आफ्नै प्रतिवेदनले के भन्छ? प्रमाण सङ्कलनमा खटिएका प्रहरी कर्मचारीहरू पनि लापरवाह देखिए। यो त आधिकारिक स्वीकारोक्ति नै भयो नि कि सुरुदेखि नै कति ठूलो गल्ती भएको थियो। यति धेरै प्रमाणहरू नष्ट भइसक्दा पनि प्रहरीले हतार हतारमा एकजना 41 वर्षीय व्यक्ति दिलीप सिंह विष्टलाई मुख्य दोषी भनेर सार्वजनिक गर्यो। उनको पहिले पनि आपराधिक रेकर्ड थियो। पुलिसको दावी थियो कि उनले बारम्बार आफ्नो अपराध स्वीकारेका छन्। अब पुलिसको यो पुरै केस एउटै चिजमा टिकेको थियो, फरेन्सिक साइन्स अर्थात् डीएनए। तर विडम्बना, जुन प्रमाणले दोषीलाई समात्नु पर्ने हो, त्यही प्रमाण नै यो केसको सबैभन्दा ठूलो दुविधा बन्न पुग्यो। नतिजा आयो र त्यो एकदमै ठूलो झट्का थियो। दिलीप सिंह विष्टको डीएनए निर्मलाको शरीरबाट लिएको स्याम्पलसँग म्याच भएन। शून्य म्याच। प्रश्न उठ्यो, डीएनए किन फेल भयो त? कारणहरू एकपछि अर्को गर्दै खुल्न थाले। नमुना सङ्कलनमा नै गम्भीर गल्ती भएको थियो। स्वाबबाट लिएको स्याम्पल नै अपर्याप्त थियो रे। त्यो स्याम्पल बिग्रिएको वा अरू कुनै चिजसँग मिसिएको पनि हुन सक्थ्यो। परीक्षणको वैज्ञानिक विधिमा पनि प्रश्न उठाइयो। पछि त रिपोर्टहरूले त्यो स्याम्पलमा वीर्य थियो कि थिएन भन्नेमै शङ्का गरे। अन्तत राष्ट्रिय मानव अधिकार आयोगले नै भन्यो कि यी सबै त्रुटिहरूका कारण त्यो डीएनए प्रमाणमा विश्वास गर्न सकिँदैन। त्यसो भए जब मुख्य वैज्ञानिक प्रमाणै काम नलाग्ने भयो, प्रहरीको केस त धराशायी हुने नै भयो। दिलीप सिंह विष्ट लगायत अन्य शङ्कास्पद व्यक्तिहरूलाई पनि डीएनए नमिलेकै कारण छोड्नु पर्यो। यो घटनाले एउटा ठूलो कानुनी बहस पनि सुरु गरायो कि डीएनए नै सबै थोक हो कि अरू प्रमाणको पनि महत्व हुन्छ। यो बहस बुझ्नको लागि परिस्थितिजन्य प्रमाण के हो त्यो बुझौं। यो भनेको त्यस्तो प्रमाण हो जसले सिधै अपराध गरेको देखाउँदैन, तर अपराधतर्फ संकेत गर्छ। जस्तै घटनास्थलमा कसैको औंठा छाप भेटिनु, त्यसले हत्या गरेको त प्रमाणित गर्दैन, तर ऊ त्यहाँ थियो भन्ने देखाउँछ। हो, यहीँनिर विज्ञहरूले आफ्नो तर्क राखे। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटाको भनाइअनुसार हामीले परिस्थितिजन्य प्रमाणलाई पनि हेर्नुपर्छ। डीएनए रिपोर्ट त केवल एउटा थप प्रमाण मात्र हो, त्यसलाई अरू प्रमाणले पनि समर्थन गर्नुपर्छ। एक्लै डीएनए काफी हुँदैन। र अर्को एउटा एकदमै गहिरो समस्या पनि देखियो। वरिष्ठ अधिवक्ता लव मैनालीले प्रश्न उठाउनुभयो, कानूनले नै प्रमाणित नगरेको डीएनए परीक्षणको आधारमा अदालतले कसरी फैसला गर्न सक्छ? वास्तवमा त्यो बेला नेपालमा डीएनए परीक्षणलाई कसरी प्रयोग गर्ने, त्यसको प्रक्रिया के हुने भन्ने बारे स्पष्ट कानून नै थिएन। अब जब अनुसन्धान यति नराम्रोसँग असफल भयो र प्रणालीका यति धेरै कमजोरीहरू बाहिर आए, त्यसको असर जनतामा पर्नु स्वाभाविक थियो। एउटा सानो ठाउँको दुखद घटनाले राष्ट्रिय आन्दोलनको रूप लियो। जस्टिस फर निर्मला अभियान सुरु भयो र जवाफदेहिताको माग गर्दै देशैभरि प्रदर्शनहरू भए। यो अब निर्मलाको मात्र मुद्दा रहेन, यो त देशको न्याय प्रणालीमाथिको प्रश्न बन्यो। तर दुःखको कुरा, आज यति वर्ष बितिसक्दा पनि यो केस जहाँको त्यही छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूले प्रमाण नष्ट गरेको र यातना दिएको आरोपबाट सफाई पाइसके, तर निर्मलाको हत्यारा को हो त्यो अझै पत्ता लागेको छैन। अन्त्यमा यो घटनाले हामी सबैको अगाडि एउटा निकै गम्भीर र असहज प्रश्न छोडेर जान्छ। जब प्रमाण सुरक्षित राख्ने प्रणाली नै टुट्छ, प्रमाणहरू जानाजान वा अन्जानमा नष्ट गरिन्छन् र त्यसलाई सम्बोधन गर्ने कानूनी आधारै कमजोर हुन्छ, तब न्यायको आशा कसरी गर्ने? यो प्रश्नको उत्तर आज पनि खोजिँदैछ।